नमस्कार दर्शकबिनहरू, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा म तपाईहरुलाई बताउने छु कि एनआइसी एसिया लघु वित्तीय संस्था लिमिटेडले चाहिँ भ्याकेन्सी खोलेको छ। त्यो चाहिँ एकदमै विभिन्न पोस्टको लागि छ, तपाईले एप्लाई गर्ने पोस्ट पनि छ, त्यसैले भिडियो स्किप नगरिकन हेर्नुहोला। र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ एनआइसी एसिया लघु वित्तीय संस्था लिमिटेड, जुन कि हाम्रो नेपाल राष्ट्रिय ब्याङ्क घ वर्गको इजाजत प्राप्त संस्था रजिस्टर स्तरको कार्यक्षेत्र भएको हो हैन। केन्द्रीय कार्यालय चाहिँ बनेपा 8 काभ्रे पलाञ्चोक, फोन नम्बर यहाँ हेर्न सक्नुहुन्छ र कर्मचारी आवश्यक भनेर सूचना प्रकाशित गरेको रहेछ। यो चाहिँ प्रकाशित 78 11 महिना 22 गते भनेर प्रकाशित गरेको रहेछ हैन। हेर्न सक्नुहुन्छ के भनेको छ भनेदेखि एनआइसी एसिया लघु वित्तीय संस्था लिमिटेड एनआइसी एसिया ब्याङ्क लिमिटेडको सहायक कम्पनीको रूपमा दर्ता भएको तथा नेपाल राष्ट्रिय ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको एक प्रतिष्ठित कम्पनी हो। लघुवित्तीय क्षेत्रमा सबैभन्दा बढी शाखा सञ्चालन विस्तार गरी देशभरि 74 जिल्लामा 285 शाखा कार्यालयहरूमा मार्फत आफ्नो लघुवित्तीय कार्यक्रम सञ्चालन गरिरहेको यस वित्तीय संस्थाले वित्तीय पहुँच नभएको ग्रामीण क्षेत्रका शाखाहरू सञ्चालन गरी ब्याङ्किङ सुविधा उपलब्ध गराउन महत्त्वपूर्ण योगदान दिएको छ हैन, गरिरहेको छ। यस वित्तीय संस्थालाई देहाय बमोजिमको पदहरूमा कर्मचारीमा आवश्यकता भई खुल्ला प्रतिस्पर्धा मार्फत पदपूर्ति गर्नुपर्ने भएकोले इच्छुक नेपाली नागरिकले यो प्रकाशित भएको मितिले चाहिँ 15 दिन भित्र चाहिँ एप्लाई गरिसक्नुपर्ने हुन्छ हैन। तपाईले हेर्न सक्नुहुन्छ विभागीय प्रमुखहरू सङ्ख्या 7 भनेर प्रकाशित गरेको रहेछ। अनि कर्जा तथा व्यवसाय विभागको लागि पनि माग गरेको रहेछ, सहायक प्रबन्धक नायब प्रबन्धकको लागि हैन, प्रबन्धकतर्फ चाहिँ माग गरेको छ। त्यस्तै जोखिम व्यवस्थापन विभागतर्फ नि सहायक प्रबन्धकको लागि माग गरेको रहेछ। त्यस्तै वित्तीय तथा लेखा विभागतर्फ माग गरेको रहेछ। मानव संसाधन विभागतर्फ माग गरेको रहेछ। सामान्य प्रशासन विभागतर्फ नि माग गरेको रहेछ र केन्द्रीय सञ्चालन विभागतर्फ माग गरेको रहेछ। कानुन तथा अनुपालन विभागतर्फ नि माग गरेको रहेछ, वरिष्ठ अधिकृत सहायक प्रबन्धक हैन। र आन्तरिक लेखा परीक्षण विभागतर्फ नि माग गरेको रहेछ, सहायक प्रबन्धक नायब प्रबन्धकतर्फ माग गरेको रहेछ। स्थान चाहिँ कर्पोरेट कार्यालय बनेपा काभ्रेमा चाहिँ माग गरेको रहेछ। र शैक्षिक योग्यता कति चाहिन्छ भनेपछि तपाईले हेर्न सक्नुहुन्छ वित्तीय तथा लेखा विभागीय प्रमुख, जोखिम व्यवस्थापन विभागीय प्रमुख, सामान्य प्रशासन विभागीय प्रमुख तथा आन्तरिक लेखा परीक्षण विभागीय प्रमुखको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट चार्ट एकाउन्टेन्सी उत्तीर्ण गरी र कानुन तथा अनुपालन विभागीय प्रमुख लागि मान्यता प्राप्त संस्थाबाट कानुन शास्त्रमा स्नातक हैन तह उत्तीर्ण गरेको र तथा अन्य विभागहरूको हकमा मान्यता प्राप्त संस्थाबाट स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने। अनुभव चाहिँ के कति छ भनेदेखि लघु वित्तीय संस्था वा सम्बन्धित क्षेत्रको कर्पोरेट केन्द्रीय कार्यालयको सम्बन्धित विभागीय प्रमुख अथवा अधिकृतको तहमा 2 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्ने, तर चार्ट एकाउन्टेन्सी उत्तीर्ण गरेकोलाई 1 वर्षको अनुभवले पनि निवेदन दिन सकिने भनेर भनेको छ। उमेर भनेपछि हेर्न सक्नुहुन्छ आवेदन दिने अन्तिम मितिसम्म चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्ने। त्यस्तै छ अर्को छ भनेदेखि 2 नम्बरमा छ उपप्रदेश प्रमुख अधिकृत वरिष्ठ अधिकृततर्फ सङ्ख्या चाहिँ केही भनेर माग गरेको छ हैन। र स्थान भनेपछि हेर्न सक्नुहुन्छ यहाँ देशभर तोकिएको प्रदेश कार्यालयहरूमा चाहिँ यो चाहिँ माग गरेको छ र 285वटा कार्यालय शाखाहरू छ भने त्यति सबमा चाहिँ माग गरेको हुन्छ। र शैक्षिक योग्यता हेर्न सक्नुहुन्छ मान्यता प्राप्त संस्थाबाट चाहिँ स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने। अनुभवको रूपमा हेर्न सक्नुहुन्छ लघु वित्तीय वा सम्बन्धित क्षेत्रमा अधिकृत तहमा कम्तीमा 1 वर्षको कार्य अनुभव हैन सहित कम्तीमा 4 वर्षको अनुभव भएको, साथै क्षेत्रीय प्रबन्धक एरिया म्यानेजरको रूपमा चाहिँ कार्य गरेकोलाई विशेष प्राथमिकता दिने भनेर भनेको छ। र उमेरको हद भनेपछि हेर्न सक्नुहुन्छ अन्तिम मितिसम्म चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननागेको। त्यस्तै अर्को छ प्रदेश असुली प्रमुख हैन अधिकृत वरिष्ठ अधिकृत सङ्ख्या भनेपछि केही यो नि देशभरमा तोकिएको प्रदेश कार्यालयहरूमा यसको नि माग गरेको छ। र यसको शैक्षिक योग्यता भनेपछि मान्यता प्राप्त संस्थाबाट चाहिँ स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने र अनुभवको रूपमा भन्नु पर्दाखेरि लघुवित्तीय वा सम्बन्धित क्षेत्रमा अधिकृत तहमा कम्तीमा 1 वर्षको कार्य अनुभव सहितमा कम्तीमा 4 वर्षको अनुभव भएको, साथै असुली विभाग तथा असुली सम्बन्धी कार्य गरेकोलाई अथवा क्षेत्रीय प्रबन्धक एरिया म्यानेजरको अथवा अनुगमन अधिकृतको रूपमा कार्य गरेकोलाई विशेष प्राथमिकता दिनेछ भनेर भनेको छ। उमेर भनेपछि तपाईले चाहिँ एप्लाई गरेको अन्तिम मितिसम्म चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्ने। त्यस्तै अर्को छ प्रदेश अनुगमन अधिकृत होइन।
अधिकृत, वरिष्ठ अधिकृत सङ्ख्या केही भनेपछि यो नि देशभर तोकिएको प्रदेश कार्यालयहरूमा सबैमा छ र मान्यता प्राप्त संस्थाबाट चाहिँ स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने र लघुवित्तीय वा सम्बन्धित क्षेत्रमा चाहिँ कम्तीमा तहमा चाहिँ कम्तीमा 1 वर्षको कार्य अनुभव सहित कम्तीमा 4 वर्षको अनुभव भएको तपाईँले चाहिँ हुनुपर्ने हुन्छ। त्यस्तै अर्को छ भनेपछि हेर्न सक्नुहुन्छ एरिया म्यानेजर अथवा अनुगमन अधिकृतको रूपमा कार्य गरेको लागि विशेष प्राथमिकता दिने भनेर भनेको छ। आवेदन दिने अन्तिम मितिसम्म चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननाएको। त्यस्तै अर्को छ डाटाबेस एडमिनिस्ट्रेटर होइन, एमआइएस डेभलपर, सहायक सुपरभाइजर, कनिष्ठ अधिकृत र वरिष्ठ अधिकृत सङ्ख्या केही भनेपछि यो नि कर्पोरेट कार्यालय बनेपा काभ्रेमा नि मात्र माग गरेको रहेछ। योग्यता हेर्न सक्नुहुन्छ तपाईँहरूले। मान्यता प्राप्त संस्थाबाट IT, engineering, computer science वा सम्बन्धित विषयमा स्नातक तह उत्तीर्ण गरी सूचना तथा प्रविधि डाटाबेस एडमिनिस्ट्रेटरको रूपमा चाहिँ एसक्युएल सर्भर होइन, एमवाईएसक्युएल क्षेत्रमा कम्तीमा 1-2 वर्षको कार्य अनुभव भएको। त्यस्तै यहाँ चाहिँ प्राविधिक शिक्षा चाहिँ यसमा के चाहिन्छ भनेपछि डाटाबेस एप्लिकेसन अन्तर्गत एक्सट्र्याक्सन एन्ड क्युरिङमा दक्षता हासिल गरेको र त्यस्तै अर्को छ माइक्रोसफ्ट बिआईमा कार्य गर्न सक्ने क्षमता भएको, डाटा वेयरहाउसिङ एन्ड र इटिएल प्रविधि सम्बन्धी ज्ञान भएको, त्यस्तै आरडिबिएमएस होइन अन्तर्गत माइक्रोसफ्ट एसक्युएल सर्भर वा एमवाईएसक्युएल सम्बन्धी ज्ञान भएको, त्यस्तै DBA case tools, frontend and backend and third party tools सम्बन्धी कार्य अनुभव भएको है लाई प्राथमिकता दिनेछ भनेपछि। त्यस्तै यसमा उमेरको हद भनेपछि 18 अन्तिम मितिसम्म चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननाएको तथा सहायक र सुपरभाइजरको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननाएको लघु वित्तीय वा वित्तीय संस्थामा कार्य अनुभव भएकालाई विशेष प्राथमिकता दिनेछ भनेर भनेको छ। त्यस्तै अर्को छ IT officer core banking होइन सिस्टम सुपरभाइजर, कनिष्ठ अधिकृत र अधिकृतको लागि माग गरेको छ। कर्पोरेट कार्यालय बनेपा काभ्रेमा मात्र माग गरेको रहेछ। यसमा चाहिँ के छ भनेपछि हेर्न सक्नुहुन्छ मान्यता प्राप्त शिक्षा तथा संस्थाबाट चाहिँ IT, engineering, computer science वा सम्बन्धित विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने र सम्बन्धित क्षेत्रमा कम्तीमा 2 देखि 5 वर्षको कार्य अनुभव भएको हुनुपर्ने र प्राविधिक शिक्षा के चाहिन्छ भनेपछि सिबिएस प्रोजेक्ट अन्तर्गत data migration, performance analyzing, turning activity customization होइन इन्हेन्समेन्ट जस्ता कार्यहरूको लागि चाहिँ आन्तरिक वा बाह्य तथा स्थानीय भेन्डरहरूसँग समन्वय तथा सहभागितामा साथ कार्य गरेको हुनुपर्ने तपाईँले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ के उमेर छ भनेपछि 21 वर्ष पुरा भई 40 वर्ष ननाएको र सुपरभाइजरको हकमा चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्ने र अनुभव लघु वित्तीय संस्थामा चाहिँ तपाईँहरूको अनुभव छ भने त्यसलाई चाहिँ प्राथमिकता दिने भनेर भनेको छ। त्यस्तै अर्को छ शाखा प्रबन्धको लागि माग गरेको छ, केही भनेर माग गरेको रहेछ। स्थान भनेपछि देशभरका सबै कार्यालयहरूमा माग गरेको हुन्छ। यसमा चाहिँ निम्न मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्ने योग्यता चाहिँ अनुभव चाहिँ लघु वित्तीय क्षेत्रमा कम्तीमा 3 वर्षको अनुभव भएको हुनुपर्ने र शाखा प्रमुख भई कम्तीमा 1 वर्षको कार्य अनुभव भएको हुनुपर्ने। यसमा चाहिँ आवेदन दिने अन्तिम मितिसम्म 21 वर्ष पुरा भई 35 वर्ष ननाएको है। र त्यस्तै अर्को छ कनिष्ठ सहायकको लागि माग गरेको रहेछ। सङ्ख्या केही भनेपछि देशभरका लागि सबै शाखा कार्यालयहरूमा चाहिँ माग गरेको रहेछ। मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र त उत्तीर्ण गरेको हुनुपर्ने, अनुभव चाहिँ लघुवित्तीय वा सम्बन्धित क्षेत्रमा कम्तीमा 1 वर्षको काम गरेको हुनुपर्ने र आवेदन दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्ने। त्यस्तै अर्को छ परीक्षार्थी सहायकको लागि माग गरेको छ केही भनेर देशभरका सबै शाखाहरू र कर्पोरेट कार्यालयमा पनि माग गरेको रहेछ। यसमा चाहिँ के छ भनेदेखि मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ प्रवीणता प्रमाणपत्र त उत्तीर्ण गरेको हुनुपर्ने, अनुभव नभएकाले पनि आवेदन दिन सक्ने र उमेरको भनेपछि आवेदन दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननाएको, लघुवित्तीय वा सम्बन्धित क्षेत्रमा काम गरेको तथा सवारी चालक अनुमति पत्र, मोटरसाइकल स्कुटर भएका स्थानीयलाई चाहिँ विशेष प्राथमिकता दिनेछ भनेर प्रकाशित गरेको रहेछ। र तपाईँले हेर्न सक्नुहुन्छ नोट भनेर भनेको छ, रिक्तपूर्वक प्राप्त दरखास्त मध्ये छनौट सूचीमा सर्टलिस्टमा परेको उम्मेदवारलाई मात्र छनौट प्रक्रियाका लागि सम्पर्क गरिनेछ। शाखा भएका स्थानीयहरूमा प्राथमिकताको आधारमा घर पाएक पर्ने गरी प्लेसमेन्ट गरिनेछ। कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार तथा निर्णय वित्तीय संस्थामा निहित हुनेछ। हैन, निवेदन पठाउँदा आफूले काम गर्ने चाहेको पद, उमेर र अनुभव सम्बन्धित पदका लागि तोकिएको शैक्षिक योग्यता आफूले राम्रोसँग चिन्ने र कुनै दुईजना व्यक्तिको नाममा सम्पर्क नम्बर लगायत विवरणहरू उल्लेख गरिएको बायोडाटा सङ्कलन गर्नुपर्ने हुन्छ। हाल लघु वित्तीय क्षेत्रमा कार्यरत तथा अनुभव प्राप्त निवेदनहरू एक तह माथिल्लो तहमा तथा अन्य क, ख र तथा ग वर्गको ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कार्यरत अनुभवी निवेदक कर्मचारीहरूले आफूले कार्यरत तहभन्दा दुई तह वा माथिल्लो तह पदमा समेत आवेदन दिन सक्नेछन् भनेर प्रकाशित गरेको छ। यो चाहिँ आवेदन दिने अन्तिम मितिसम्म भनेपछि 78 12को महिना 6 गते, चैत 6 गतेसम्म चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। 20 March 2022सम्म चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र आवेदन दिनको लागि यो वेबसाइट मैले आफ्नो यो भिडियोको डिस्क्रिप्सनमा दिन्छु, त्यहाँबाट तपाईँले एक क्लिकमै डाउनलोड गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ, कर्पोरेट अफिस बनेपा 7 काभ्रे, फोन नम्बर हेर्न सक्नुहुन्छ। साथीसँगै सबल भन्दै भन्दै यसले प्रकाशित गरेको छ। र आजको भिडियो यति नै थियो। अब भिडियो राम्रो लाग्यो भने अहिलेसम्म तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। आजको भिडियोबाट बिदा माग्न चाहन्छु। जय नेपाल।